फेल भएका शिक्षकहरूलाई, असफल भएका शिक्षकहरूलाई अहिले एकाएक स्थायी बनाइदिनु पर्ने, यो कस्तो खालको व्यवहारिक माग हो? यो के प्रयोगात्मक छ, वैज्ञानिक छ? यसमा आफै जानकार रहेका शिक्षकहरू, आफै बौद्धिक लेभलमा रहनुभएका शिक्षकहरूले पुनर्विचार गर्नु पर्दैन। आजको यस्तो प्रतिस्पर्धाको युगमा अनुत्तीर्ण भएको शिक्षकलाई यो संसारमा प्रतिस्पर्धा गर्न पर्ने होनहार बच्चाहरूको जिन्दगी कसरी सुम्पिन सकिन्छ? 42 वर्ष पढाइरहेको शिक्षकलाई यो बारेमा सोद्धाखेरि सायद तपाईँभन्दा जुनियर शिक्षकहरूलाई अन्याय पर्दैन होला, यदि पर्छ भने उहाँहरूको व्यक्तिगत बुझाइले पार्ला। यो माग चाहिँ अस्थायी रूपमा मन्जुर भएर नियुक्त भएको शिक्षकले आज आएर होइन मलाई त स्थायी नै चाहिन्छ, पास गर्न सकिनँ के अन्त नि भन्नु जायज कि नाजायज भनिदिनुहोस् तपाईँले, अनुभवी शिक्षक।
त्यो चाहिँ मैले साथीहरूले रिसाउन पाउनुहुन्न, जायज कुरा बोल्नुपर्छ, दुधलाई दुध भन्नुपर्छ, पानीलाई पानी नै भन्नुपर्छ। यो माग चाहिँ अलि नजायजै लाग्छ मलाई, किनभने एउटा आधार हुनुपर्छ। मैले पनि 8 वर्ष अस्थायी गरेँ, हिमाल पहाड तराईतिर कता कता अस्थायी गरेर पो बल्ल स्थायी भएँ त।
यदि तपाईँ चाहिँ 8 वर्ष अस्थायी गर्नुभयो, अहिले जागिर 42 वर्ष तपाईँले बिताइसक्नुभयो शिक्षण होइन, यदि तपाईँ चाहिँ त्यो 8 वर्षमा 8 वर्षपछि अनुत्तीर्ण भएर हालसम्म करार भएको भए तपाईँ माग्नु हुँदैन थियो कि हुन्थ्यो कि नै स्थायी बनाऊ मलाई भनेर?
33 वर्ष म स्वत स्थायी हुनुपर्छ भनेर चाहिँ माग्दिनँ, म त्यो आधारले पनि मलाई दिँदैन थियो, तर एउटा आधार बनाएर त्यो क्राइटेरियाभित्र छिरेर चाहिँ
होइन, आन्तरिक प्रतिस्पर्धाको पनि सवालै रहेन नि, उहाँहरूले अवसर त पाएको, यदि अवसर नपाएका छुटेकाहरूलाई उमेर बढाएर गरे पनि 40 वर्षसम्म उमेर बढाएर 40 वर्षमा शिक्षक सेवा दिने शिक्षकले पढाउन सक्छ जीवनको एउटा सक्रिय उमेर बिताइसकेको मान्छेले।
सक्दैन, त्यो निश्चित सक्दैन। मलाई लागेको कुरा चाहिँ जस्तो
यो तपाईँहरू जस्ता शिक्षकले त यस्ता प्र्याक्टिकल कुरा त, साइन्टिफिक कुरा त हेरिदिनुपर्छ के।
हजुर हस् सर, त्यो विषयमा यस्तो सरले भन्नुभयो, अब राज शिक्षकहरू अन्य शिक्षक अस्थायी शिक्षकहरू चाहिँ जुन अब सेवा शुल्क शर्त लिएर अस्थायी खान्छु भनेर उहाँहरू प्रवेश गर्नुभयो, अहिले स्वत स्थायी माग्नु कति न्यायोचित छ भन्नु उहाँले भन्नुभयो। वास्तवमा यो चाहिँ कस्तो हो भन्दाखेरि अब नेपाल सरकारले नै गरेको कुरा हो। जस्तो 48 सालमा चाहिँ एकचोटि अस्थायी काम गरेकोलाई यो चाहिँ नजिरको रूपमा रहेछ। जस्तो अहिले सर पत्रकार सरहरूले चाहिँ यो प्रश्न राख्नु स्वाभाविक हो।
फेल भएको शिक्षकसँग उसलाई स्थायी बनाएर मैले मेरो छोराछोरी किन पढाउनु पर्ने?
फेल भएको शिक्षकलाई स्थायी बनाएर अब मेरो छोरीले किन पढाउने भन्ने प्रश्नमा चाहिँ उहाँले गम्भीर प्रश्न राख्नुभयो। त्यो त अब फेल भएकोलाई त फेल भएकोलाई फेरि त्यसैसँग पढाउनु चाहिँ अब त्यसबाट गुणस्तर आउँदैन भन्नु त स्वाभाविकै हो होइन। अब किनभने त्यसबाट
जवाफ मैले पाएँ। अब तपाईँहरूले त्यो मागलाई चाहिँ तपाईँहरूको महासङ्घको बुँदामध्येका त्यो मागमा चाहिँ तपाईँहरूले तरलता देखाउने कि नै, लचकता देखाउने कि नै?
अब लचकताको विषयमा चाहिँ यस्तो हो, यसलाई चाहिँ अहिले रात अब म पनि एउटा टिचर यसमा आबद्ध भएको कारणले गर्दा म स्थायी भए तापनि हाम्रा सहकर्मी साथीहरू हुनुहुन्छ, पहिलेको नजिरको कारणले गर्दा यसलाई दरबन्दी सिर्जना गर्ने, दरबन्दी कन्भर्ट गर्ने, जस्तो अहिले त रात त विदेशी अनुदानबाट सञ्चालन छ नि, यसलाई दरबन्दी स्वीकृत गर्ने नेपाल सरकारले। अब नेपाल सरकारले के भनिरहेको छ, 50% दरबन्दी स्वीकृत गरेर अब नेपाल सरकारको मापदण्ड अनुसार जस्तो त्यसै स्वत स्थायी त हुँदैन होइन, कम्तीमा 40 नम्बर त ल्याउनुपर्छ। त्यो 40 अङ्क ल्याउनेलाई यसभित्र इन्भल्भ गराउने, फेल हुनेलाई गोल्डन ह्यान्डसेक, किनभने 22-23 वर्ष उहाँहरू अब यसमा सेवा गर्नुभयो, उहाँलाई नि केही अब जीविकोपार्जन गर्न लागि केही सुविधा दिएर हिजोकै जसै गरी अस्थायीलाई जसरी दियो त्यो खालकोले चाहिँ दिनुपर्छ भन्ने हाम्रो मागको कुरा हो।
तपाईँहरूले मागेको 22वटा बुँदामध्ये केही चाहिँ करेक्सन गर्नुपर्ने छ जस्तो लाग्छ कि लाग्दैन?
अब करेक्सन भन्दा पनि
साइन्टिफिक माग छ कि नै? जस्तो मैले टु the point सोध्न खोजेको, जस्तो मैले भन्न खोजेको चाहिँ अब तत्कालीन समयमा करारमा प्रवेश गरेका सरहरू जो आफूलाई स्थायी बनाउने प्रक्रियातर्फ उन्मुख हुन सक्नु भएन, उहाँहरू असफल हुनुभयो होला परीक्षामा वा परीक्षा नै दिनु भएन शिक्षक सेवासँग सम्बन्धित।
हरेक मागहरू साइन्टिफिक छ।
अब असफल भएका सरहरूलाई स्थायी शिक्षक हामीले किन बनाइदिनु पर्ने?
होइन, त्यसको लागि एउटा criteria होइन, त्यसको लागि त एउटा क्राइटेरिया बनाइदिनुपर्छ।
यसको टु the point जवाफ दिनुहोस्।
अब त्यस्ता असक्षम टिचरहरू हुन्छ भने कार्य गरेको अब त्यो नाम निकाल्न सक्नु भएन भने उहाँहरूलाई मतलब एक दुई पटक, चार पटक, पाँच पटकको लागि एउटा मतलब समय दियोस्, त्यसमा पनि निकाल्न सक्नु भएन भने अब सब समान उहाँलाई ह्यान्डसेक गरेर सम्मान गर्दा हुन्छ।
शिक्षकहरूको माग पनि अचम्मको छ। यदि कुनै शिक्षकले कमी कमजोरी गर्छ भने त्यहाँको स्थानीय तहले, त्यहाँको वडाध्यक्षले, त्यहाँको स्थानीय तहमा रहेको शिक्षा एकाइले देख्छ होला। यदि केही गल्ती गरेको छ भने कारवाही गर्छ होला, राम्रो गरेको छ भने स्याबास भन्छ होला। तर शिक्षकहरूको माग अचम्मको छ। गल्ती जहाँबाट देखिन्छ त्यहाँबाट हेर्नु भएन, अलि टाढैबाट हेर्नु पर्यो, स्थानीय तहबाट होइन, शिक्षा एकाइ जिल्लामा राख्नु पर्यो। कार्य सम्पादन मूल्याङ्कन स्थानीय तहले होइन कि प्रदेशले गर्नु पर्यो कि सङ्घले गर्नु पर्यो। यो भनेको आफ्नो गल्ती छोप्ने बाटो खोजेको होइन।
यसप्रति शिक्षकहरू गम्भीर हुनुपर्ने होइन। प्रदेश या सङ्घले हेर्नुपर्छ, स्थानीय तहले कहाँ हुन्छ हेर्न भनेको तपाईँहरू चाहिँ वास्तवमै कार्य सम्पादन मूल्याङ्कन चाहिँ एउटा चाहिँ तटस्थ ढङ्गबाट होस् भन्ने अपेक्षाले तपाईँहरूले त्यस्तो माग राख्नु भएको हो कि कारबाहीबाट बच्नको लागि त्यो भनिएको हो?
हाम्रो कार्य सम्पादन मूल्याङ्कन सकभर स्थानीय तहलाई जिम्मा नदिए हुन्छ, किनभने त्यहाँ नातावाद कृपावादले गर्दाखेरि हाम्रा शिक्षकहरू धेरै हेपिएका छन्।
प्रदेश र सङ्घमा जाँदाखेरि चाहिँ कसरी नातावाद क्रियावाद हुँदैन? हामीले चाहिँ हाम्रो संविधानको संरचनालाई नमान्ने तपाईँहरूले।
होइन, शिक्षा
देश त सङ्घीय मुलुक हो, सङ्घीय लोकतान्त्रिक प्रजातन्त्र।
सङ्घीय भए पनि नेपालको संविधान 2072 जारी हुँदाखेरि शिक्षाको अधिकार स्थानीय तहलाई पनि जिम्मा दिएको छ। स्थानीय तह मात्रै होइन, सङ्घ र प्रदेशमा पनि यसको अधिकार दिएको छ। तथापि यसो हुँदा पनि सङ्घ मार्फत प्रदेश मार्फत कार्य सम्पादन मूल्याङ्कन हुँदाखेरि शिक्षकका मुद्दाहरू, शिक्षकका मान मर्यादाका कुराहरू चाहिँ अझ बढी सुनवाई हुन्थ्यो कि भन्ने कुरा हामीलाई चाहिँ लागेको छ।
तपाईँलाई तपाईँको वडा अध्यक्षले, तपाईँलाई स्थानीय तहको शिक्षा इकाइले राम्रोसँग देख्छ होला नि। तपाईँ त होइन जिल्लामा लैजा, जिल्लामा पनि होइन, अरू अरू मूल्याङ्कन त प्रदेशबाट र सङ्घबाट हुनुपर्छ। यति टाढा तपाईँहरूलाई किन चाहियो?
अब शिक्षकहरू हजारौँ लाखौँको सङ्ख्यामा प्रतिस्पर्धा गरेर स्थानीय तहमा सिफारिसको लागि पदस्थापनको लागि जानुहुन्छ। त्यहाँ उक्त शिक्षकको पर्फर्मेन्सको आधारमा फलानु विद्यालयमा अथवा अर्कै फरक विद्यालयमा चाहिँ पदस्थापन गरिन्छ, जसले गर्दाखेरि शिक्षकको एउटा पेसागत विकासमा चाहिँ बाधा पुग्ने देखिन्छ। अब माथिल्लो निकाय सङ्घीय शिक्षा ऐन जारी हुँदाखेरि सङ्घीय शिक्षा ऐनबाट लागू भएको ऐन मार्फत शिक्षकको कार्य सम्पादन मूल्याङ्कन हुँदाखेरि निष्पक्ष हुन्छ।
यो भन्दै गर्दा लामो समय आफ्नो जीवनको सक्रिय समय शिक्षण पेसामा बिताएका शिक्षकहरूलाई यसै जाऊ अब पर्दैन भन्ने चाहिँ स्वीकार्य नहुन सक्छ। उनीहरूलाई उचित सहमतिमा ल्याएर उचित ढङ्गबाट विदाई गर्न सरकारले सक्नुपर्छ। तर शिक्षकहरूले पनि आफ्ना यस्ता अव्यवहारिक मागहरूमा केही न केही लचकता देखाउनै पर्छ, नभए यो सरकार र शिक्षक बीचको जुहारीले अन्तत चेपुवामा उज्जवल भविष्यको प्रतीक्षामा रहेका विद्यार्थीहरू नै पर्छन्।
म प्राविको शिक्षक हो।
अनि यो राहत अस्थायी
यो निवृत्ति भरणको लागि म चाहिँ स्थायी शिक्षक परेँ। निवृत्ति भरणको लागि मैले चाहिँ आन्दोलनको रूपमा आएको छु। हाम्रो सबै थरीका शिक्षकहरू छन् र सबै थरीका समस्याहरू पनि छ है। यो समस्या कसले हेरिदिन्छ? राज्य चाहिँ कानमा तेल हारेर सुत्या छ, अन्धो भएर चाहिँ परेका छन्। आफ्नो कुर्सी जोगाउनको लागि शिक्षकहरूलाई चाहिँ मान मर्यादाको ख्याल नगरिकन त्यतिकै चाहिँ बिदा गर्ने। हाम्रो कतिपय शिक्षकहरूको अब तपाईँको उमेर बितिसकेको छ हैन, अब रित्तो हात घर फर्किने बेला आइसकेको छ। यस्तो अवस्थामा सरकारले सोच्दैन भने कसले सोध्छ?
चित्त दुखेको कुरा चाहिँ त्यो बेलामा डिग्री सकेको, मैले एमफिल सकेको लगभग यसो हेर्दाखेरि 2010 भन्दाखेरि कति भयो, 14-15 वर्ष लगभग टेन्टेटिभली त्यति भइसकेको रहेछ होइन। मेरो साथीहरूले पिएचडी सकिगएर बाहिर गएर सकिसके क्या। मलाई के पछुतो भने गाउँमा गएर मैले ठुलो गल्ती गरेछु। म त्यो बेलामा डिग्री पास गरेका मानिसहरू उपलब्ध हुँदैनथे सर। मैले चाहिँ गाउँमा गएर आफ्नो गाउँको सेवा गर्ने भनेर यति वर्षसम्म अहिले गरेँ होइन। न हाम्रो पालामा फेरि अहिले के थियो भने आयोग पनि खुलेन क्या सर। म त्यो पीडित पक्षको शिक्षक हो क्या सर। आयोग पनि खुलेन, बाहिर जान पनि अब गाउँको मायाले होला होइन, अब स्कुलिङ मेरो बाहिर भएको भनी गएँ होइन। त्यसको भन्दाखेरि गाउँको एट्याचमेन्टले गर्दाखेरि म गाउँमा गएर पढाएँ र अहिले आउँदाखेरि यसो हेर्दाखेरि चाहिँ ठुलो छहराबाट खसे जस्तो लाग्यो सर मलाई।
मेरो आत्मा पनि सन्तुष्ट हुन्छ कि मैले पढाएको व्यक्ति मेरोभन्दा राम्रो होस् र मेरो नाम पनि होस्, विद्यालयको होस्, राज्यको होस्, निकायको पनि होस्।
म पढ्न चाहिरहेको छु, तपाईँहरूले दिने विकल्प चाहिँ के हो? तपाईँहरूको पहिलो अभिभार त, तपाईँहरूको पहिलो दायित्व उत्तरदायित्व त विद्यार्थीप्रति हो नि।
एससीसम्म +2सम्म हामीले राम्रो विद्यार्थी बनाउने हाम्रो लक्ष्य हो हैन। अहिले हामीले त्यो काम छोडेर अहिले यहाँ आएर विद्यार्थीले यहाँ भर्खरै पनि मलाई फोन गरिराख्नु भएको छ, हाम्रो भर्ना कहिले हुन्छ, हाम्रो पढाइ कहिले हुन्छ, टिचर कहिले आउनुहुन्छ भनेर। हामी पनि एकदमै दुखी छौँ सर। हामी इच्छाले, चाहनाले, रहरले यहाँ आएको होइन नि। हामीले त साना दुधे बालकदेखि पढाउँदै पढाउँदै अहिले 8 कक्षाको कुरा गरिराख्नु भएको छ, त्यही भएर मैले 8 कक्षाको सन्दर्भमा बोलिराखेकी छु होइन।
अनि 8 क्लासमा ल्याइसकेका छौँ। त्यो बच्चालाई त हामीले पूर्ण गराएर होइन उसको भविष्य हामीले सुनिश्चित गर्नु छ नि। हामीलाई त त्यहाँ जान एकदम आतुर छौँ सर, हामी आतुरै छौँ। हामीलाई जति सको छिटो हामीलाई यो नेताहरूले हामीलाई रमिता गर्ने होइन, अनि के के राम्रा नराम्रा कमेन्टहरू गरिराख्नु भएको छ, उहाँहरूले कमेन्ट गर्ने होइन नि त, उहाँ त हाम्रो अभिभावक हो नि। हामीलाई छिटो काममा जाऊ भनेर हामीलाई बाटो देखाइदिए, मार्ग निर्देश गरेर ल।